भेरिएसन डी गर्छौँ, जसमा 14वटा आसन छन् है। केही केही आसन रिपिट हुन्छन्, तपाईँहरूलाई गर्न खासै गाह्रो हुँदैन। मेन चाहिँ हाम्रो जुन मुन स्यालुटेसन हामीले अघि गऱ्यौँ घुँडा उचालेर, त्यो अलिकति शरीरलाई ब्यालेन्स गर्नुपर्ने। अदरवाइज हामीले पहिले गरेको अष्टाङ्ग नमनासन, त्यसपछि भुजङ्गासन सबै पर्छ यसमा। किनभने आज हामी वाटर एलिमेन्टलाई ब्यालेन्स गर्नलाई हेल्प गर्ने योगा सिक्वेन्स गर्न जाँदैछौँ। त्यसले गर्दा मुन स्यालुटेसन एकदमै इम्पोर्टेन्ट छ, किनभने वाटर एलिमेन्टसँग रिलेटेड भएको हुनाले होइन, बडीलाई कुल बनाउँछ र यसले हाम्रो स्याक्रल चक्र, स्वाधिष्ठान चक्रलाई एक्टिभेट गर्न मद्दत गर्छ। हरेक मान्छेमा चक्रहरू कुनै ओभर एक्टिभ, कुनै अन्डर एक्टिभ हुने नर्मल हो त्यो कुरा। तर जसले आफ्नो चक्रहरूलाई ब्यालेन्स गर्न सक्यो, लाइफ ब्यालेन्स हुन्छ। किनभने भित्रको प्राण एनर्जीलाई नै हामीले ब्यालेन्स गर्न सक्यौँ भने बाहिरको हाम्रो स्थूल शरीरमा पनि त्यसको असर पर्छ है। त्यसले गर्दा अब हामीले जुन योग आसनहरू अभ्यास गर्न जाँदैछौँ, तपाईँहरूले एकदमै श्वास प्रश्वासलाई विशेष ध्यान दिनुहोला। श्वास जहाँ हाम्रो बडी स्ट्रेच हुन्छ श्वास भर्दै, जहाँ कन्ट्र्याक्ट हुन्छ श्वास छोड्दै गर्ने। ध्यान हाम्रो कहाँ? यहाँ यो चक्र ठ्याक्कै नाभिभन्दा 4 औँला तल अथवा 2 इन्च तल एकदमै ध्यान दिएर गर्ने। तपाईँको रेस्ट पुगिसकेको छ भने अब हामी उठौँ।